दाइ नमस्कार, स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा।
नमस्कार मेरो भाइ।
दाइ अनि मैले केही कुराहरू सुनेको थियो, हजुर त गाउँको एकदम भिलेन जस्तै हुनुहुन्छ रे, अनि त्यो माथि समाजसेवी पनि हुनुहुन्छ रे भन्ने हल्का हल्ला सुनेको थियो, यो कतिको सत्यता हो दाइ?
अब भिलेन भनेर भन्यो, भिलेन चाहिँ होइन हेर भाइ। गाउँमा सबैले म वल्लो गाउँबाट पल्लो गाउँको बाटो टक्कर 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 हिँडेर जाँदा हिरो आयो, हिरो आयो, हिरो कान्छा, हिरो कान्छा भनेर भन्छन्। नामै मेरो हिरो कान्छा।
ए नाम चाहिँ हिरो कान्छा हजुरको,
नाम मेरो हिरो कान्छा, काम चाहिँ फेरि म सबैलाई सम्झाउने गर्छु, सम्झाउने।
भनेपछि समाजसेवी जस्तै हुनुहुन्छ हजुर गाउँको। कतिको विश्वास गर्नुहुन्छ हजुरलाई गाउँलेले?
समाजसेवी नै। गाउँलेले मैले भनेको कुरा त नि, मैले यस्तो देखाएर ढुङ्गालाई यो चाहिँ काठ हो है भन्यो भने हजुर काठै हो भन्छ, त्यत्तिको विश्वास गर्छ मेरो कुरालाई। र मैले नयाँ नयाँ खालको योजनाहरू गाउँको लागि, राम्रो राम्रो योजना, नयाँ नयाँ योजनाहरू,
नयाँ योजना चाहिँ हजुरले अहिले कस्तो कस्तो तयारी छ दाइ? नयाँ योजना भन्नाले हजुरले कस्तो कस्तो योजनाहरू चाहिँ ल्याउँदै हुनुहुन्छ त नयाँ योजना?
नयाँ योजना भन्नाले मैले धेरै राम्रो राम्रो खालको योजना ल्याउँदैछु। मेरो योजना भनेको प्रत्येक गाउँको मान्छेलाई, प्रत्येक गाउँको बुढी पीडित बुढोहरूलाई दह्रो बनाउने, बलियो बनाउने, रक्सी, मासु, तास, जुवा कसरी हुन्छ, कहाँ गएर हुन्छ, खेलाएर। अहिले मेरो गाउँको कैयौँ आदि बुढी पीडित म जतिको उमेरको युवाहरू अर्को गाउँमा गएर बुढीसँग लुकेर, परतिर गएर सबै आफन्त छरछिमेकीसँग लुकेर तास खेल्ने, जुवा खेल्ने गरिरहेको छ। त्यो चाहिँ म अब मेरो गाउँमा एउटा राम्रो खालको कटेज खोलेर त्यो कटेजमा बुढी पीडितहरू, तरुनीलाई मन पराउने तन्देरीहरू, तन्देरीलाई मन पराउने तरुनीहरू, राम्रा राम्रा कम्बर परेकाहरू, छाती मिलेकाहरू, हेर्दा चुवाक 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 देखिनेहरू, त्यस्ता खालकोहरूलाई ल्याएर अब गाउँको धेरैभन्दा धेरै कोही प्रेमिकाले धोका दिएर, प्रेमिकाले छोडेर दुःख पाएर,
दाइ प्रेमिकाको कुरा आयो बिचमा, हजुरलाई चाहिँ केटीहरूले धेरै केटीहरूले पछ्याउँछ अरे नि त, यो के हो?
एकछिन मेरो भाइ, प्रेमिकाको कुरा आउने बित्तिकै मैले मेरो कथा सम्झेँ, कथा मेरो कुरा सक्नु थियो पहिला। अनि त्यस पछाडि प्रेमिकाले छोडेको घायल प्रेमीहरू, म जस्तो घायल प्रेमीहरूलाई पनि त्यो छुट्टै खालको कटेजको व्यवस्था गराएर राम्रो हावा खालको हावा टक्क बस्दाखेरि शीतल सर्र हावा आउने, यताबाट हावा आएर उताबाट सर्र जाने, उताबाट हावा आएर यताबाट जाने, एक कानबाट छिरेर अर्को कानबाट निक्लिने, नाकबाट छिरेर मुखबाट निस्किने खालको हावा घर बनाएर चाहिँ उनीहरूलाई राखेर त्यो प्रेममा परेको पीडा, त्यो घाउ, मनमा लागेको चोट चाहिँ कसरी हुन्छ मेटाएर तिनीहरूको गम भुलाएर जीवनमा फेरि नयाँ आशा, आशा उम्मेद पलाएर चाहिँ हाँस्ने, खेल्ने, उ गरेर रुने मान्छेलाई चाहिँ फुर्तिलो गाई जस्तो पुरुक पुरुक उफ्रिने, घोडा जस्तो चङ्गा गुडुक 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 बड्किने, आमा त्यस्तो बनाउने मेरो इच्छा छ।
हजुरलाई प्रेममा कतिको विश्वास लाग्छ दाइ?
प्रेम,
कति त रोएर नि त हजुर देखेर, हजुरलाई नपाएर कति मान्छेहरू त के के भयो भन्ने हल्ला सुनेको थियो नि त दाइ, यो के हो, यो साँचो हो र?
म पनि प्रेममा ठुलो धोका खाएको मान्छे हो भाइ। आया, प्रेमको कुरा नगर। प्रेमको कुरा गर्ने बित्तिकै मलाई मेरो कथा याद आउँछ। जति बेला म 17-18 वर्षको, ओहो हो हो हो, कलकल लाउँदो, स्वर पनि यति मिठो, यस्तो गाउँथे कि फेरि यस्तो गाउँथे गीतमा, आम्मामा यस्तो झुम्थ्यो मेरो गीतमा तरुनीहरू, यस्तो गाउँथे। हाट बजार जाँदा होइन पँधेरीमा होइन भनेर मैले जब गीत गाउँथेँ तब घर घरबाट तरुनीहरू निस्केर यस्तो यस्तो गरेर हाट बजार भन्ने बित्तिकै यस्तो गरिहाल्ने, जाँदा होइन भनेर फित्तै फात्तै भित्र बस्ने, फेरि यस्तो गरेर पँधेरीमा होइन भनेर परबाट गाग्री लिएर निस्किहाल्ने। यस्तो खालको टेक्निक लगाएर, ट्रिक लगाएर, स्वरमा त्यस्तो खालको मधुरता ल्याएर चाहिँ गाउँदाखेरि कति कति राम्री, कस्तो कस्तो दामीहरू एकछिन मेरो भाइ, कस्तो कस्तो च्वाक च्वाकहरू चाहिँ मेरो पछाडि लाग्दिन्थ्यो।
अनि अनि हजुरले
तर 45 वर्ष पुग्यो, बिहे भएन भाइ, बिहे भएन। सम्झिँदा जिरिङ हुन्छ, जिरिङ।
केटीले धोका दियो कि हजुरले धोका दिएको त? बिहे नहुनुको कारण किन?
धेरै ह्यान्डसम भएर, धेरै ह्यान्डसम, धेरै दामी, म जस्तो गाउँमा कोही छैन। गाउँमा के, यो पुरै नगरमा, पुरै गाउँपालिकामा, पुरै जिल्लामा कोही नभएपछि मलाई नबनिने रहेछ भाइ मेरो लागि तरुनी। यस्तो माथि हेरेर गाली गर्नु मन लाग्छ, भगवान् सबैलाई दिन्छौ, आनोलाई, कानोलाई, लाटालाई, गाँडालाई सबलाई दिन्छौ भगवान्, हामीलाई किन दिँदैनौ? एउटा त देऊ न, ए दुईटा हुन्छ कि क्या, एउटा त देऊ न, जस्तै भए पनि हुन्छ भनेर धेरै मन्दिर धाएँ, धेरै धेरै आस्थाको केन्द्रहरूतिर गएँ, ज्योतिषीकोमा गएँ, धामीकोमा गएँ, झाँक्रीकोमा गएँ, माताकोमा गएँ, पिताकोमा गएँ, सबै सबै ठाउँ गएँ, तर जुरेन।
के हजुर 45 वर्षसम्म कुमार बस्नुको कारण त्यही केटी नपाएर हो, प्रेमिका नपाएर हो त दाइ?
एउटा बुढा मरेको राणीले, बुढा डिभोर्स गरेको आइमाईले, चारजना बच्चाको चार बेते आइमाईले सुद्धा हेर्दैन भाइ, के भन्ने।
यस्तो ह्यान्डसम हुनुहुन्छ त अनि तपाईँलाई त अनि तपाईँको त्यो केही कारणले होला नि त दाइ, नहेर्नुको पनि एउटा कारण होला नि त दाइ।
तर नहेर्नुको कारण चाहिँ मेरो सुन्दरताले गर्दा हो, सुन्दरताले, ममा भएको क्यापेसिटीले गर्दा, ममा भएको ट्यालेन्टले गर्दा।
हजुर त नभए त यत्तिको ह्यान्डसम हुनुहुन्छ।
अब कम्फूहरू पनि त्यस्तै गर्छु फेरि म, फोल्टिङहरू हानिहाल्छु क्या होइन, कुदी पनि हाल्छु, तलबाट यस्तो माथि पनि हान्छु, कहिले उफ्रिन्छु, कहिले कुराउँछु। त्यो खालको ट्यालेन्टले गर्दाखेरि चाहिँ, त्यो खालको ममा अद्भुत क्षमताले गर्दाखेरि चाहिँ बनिएकै छैन। अब
कतै हजुर देख्दा डराएर पो होइन केटीहरू पर पर भाग्नुको कारण?
दुःख
हेर्दा भिलेन जस्तो पनि देखिन्छ, तर हजुर त तर मनको एकदम साफा हुनुहुँदो रहेछ।
त्यस्तो नभए मनको त कति सफा सफा भयो नि, कति सफा सफा। हिजो मात्रै हिँड्दै थिएँ, त्यो परतिर काइलाको बुढी ऊ पर बसिरहेको, मनको सफा, मनमा पहिलादेखि मन परिरहेको थियो, मनको सफा राख्नु सकेन गएर औ त्यो काइलालाई छोडा, पैसामा पैसा, ज्यानमा ज्यान, सबै कुरा भएको जाउँ भनेको यति मजाले दिए कि गालामा यति मजाले दिए। मनको सफा हुनु पनि राम्रो रहेछ भाइ, गाला फुट्ने गरी खाइयो, गाला फुट्ने गरी। तर अब मैले राम्रो त्यो जब रिसोर्ट खोल्छु तब राम्रो राम्रोहरू गाउँमा कुरा काटेर अङ्क बसेर पाद्दै पाद्दै लडी लडी त्यो अर्काको कुरा काट्ने, तल्लो गाउँको कुरा वल्लो गाउँमा ल्याउने, वल्लो गाउँको कुरा पल्लो ल्याउने, त्यो आइमीहरू छ बोसो लाएर यत्रो भुँडी लाएर बसेका, यत्रो यत्र पिठुला बनाएर बसेका आइमीहरू छ। ती आइमीहरूलाई चाहिँ बिहान बिहान यस्तो दामी खालको सङ लाएर, गीत लाएर, जुम्पा गीत पुरा बोलो चुम्पा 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 खालको गीत लगाएर चाहिँ होइन, तिनीहरूलाई पुरा डान्स चुम्पा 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 भन्ने खालको डान्सहरू पुरै गर्नु लाएर तिनीहरूको बोसो पगालेर फिट बनाएर अनि चाहिँ
ओके दाइ, अब हाम्रो यो कार्यक्रमको पनि अन्त्य अन्त्य आइरहेको छ, आइसक्यो होइन? हजुर के भन्नुहुन्छ अन्त्यमा?
कार्यक्रमको अन्त्य भइसक्यो।
ल।
अन्त्यमा म के भन्छु भन्दाखेरि अब यति बेला चाहिँ प्रेमिकाले सानो कुरामा चित्त दुखायो, सानो कुरामा मनमुटाव भयो, प्रेमिकाले छोडेर जाने, प्रेमीले प्रेमिकालाई छोडेर जाने, अहिले मन पर्यो झ्याप्पै अँगालो हालिहाल्ने, ल्याप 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 चाटिहाल्ने, चुम्मा चप्पी गरिहाल्ने, बाबु कहाँ छौ, जानु कहाँ छौ, सानो कहाँ छौ, नानु कहाँ छौ भनेर खोजिहाल्ने, पुरै टेन्सनमा आएर भक्क लडेर पुरा फोन दिइहाल्ने, बाबा कहाँ हो म आउँदैछु तिमीलाई भेट्न भन्ने, लिभिङ टुगेदरमा बस्ने, सँगै बस्ने, अङ्कमान गर्ने, चुम्बन गर्ने, शारीरिक सम्बन्ध राख्ने, हरेक कुरा गरेर अनैतिक अवैध सम्बन्ध बनाउने, अनि त्यो सम्बन्धको परिणाम पछि आएर डिभोर्स, यदि विवाह भयो भने, विवाह भएन भने धोका, ब्रेकअप, सम्बन्ध विच्छेद, अनेकौँ कुरा गर्ने।
अह अह अह
अनि त्यस पछाडि म तिम्रो यादमा तडपिँदैछु, म तिम्रो यादमा मर्दैछु, जाँदैछु, परमधाम जाँदैछु, कहाँ जाँदैछु, अर्कै लोकमा जाँदैछु भन्ने हात नाट्ने, झुन्डिने, विष खाने, गएर फाल हान्ने, अनेकौँ गर्ने।
अह
यो जीवन तपाईँको मात्र होइन, यो जीवन तपाईँको परिवारको पनि हो।
अह
तपाईँहरूको परिवारको तपाईँप्रति बाँच्ने खालको सानो भावनात्मक कुरामा बगेर, सानो एउटा भावनामा बगेर आज प्राण त्याग्ने गर्नुहुन्छ भने सम्झिनुहोस्, तपाईँको आमाले तपाईँलाई 9 महिनासम्म कोखमा राख्दाखेरि त्यो आमाले तपाईँ कोखमा हुँदा कति धेरै सपना देख्यो होला, मेरो छोरा मेरो छोरी यस्तो गर्छ, मेरो लागि यस्तो गर्छन्, समाजमा एउटा सफल मान्छे बन्छन्, सचेत नागरिक बन्छ, देशलाई कहाँ दाल्ने, देशको प्रतिनिधित्व गर्ने, देशलाई अन्तर्राष्ट्रियमा चिनाउने, समाजलाई, मेरो नामलाई, थरलाई, गाउँका प्रत्येक कुरालाई र देशकै समस्त प्राकृतिक बाटो, सामाजिक बाटो, साहित्यिक बाटोलाई चाहिँ लगेर अन्तर्राष्ट्रियमा उजागर गर्ने त्यो खालको व्यक्ति बन्छ मेरो छोरा मेरो छोरी भन्नेलाई आज सानो यस्तो त नगरौँ, सानो भावनामा आएर बगेर आत्महत्या गर्नुहुन्छ।
अह अह।
त्यस्तो काम चाहिँ कसैले पनि नगर्नु। मा कसम, यदि त्यस्तो सोचेको छ भने घरमा आएर निकालेर त्यो दिन्छु, फेरि दाँत भाँच्ने गरी फक्क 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 दिएर त्यो दाँत सात सबै झारिदिन्छु।
ओके दाइ, अब हाम्रो समयको नि लास्टमा छु।
अब
हजुरलाई धेरै धेरै धन्यवाद।
कुरै नगरिकन यस्तो गरौँ ल, कुरा बुझेको केटाकेटी हो, त्यही हो है। अब म चाहिँ फेरि यस्तो छ यस्तो छ यस्तो छ, ल
ल हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
ल ल ल, ओके ओके Okay okay.
हजुरलाई के कुराहरू हजुरसँग बुझ्न पाएँ, लिन पाएँ। ओके, धन्यवाद दाइ हजुरलाई।
Okay.